गाइज होइन, आज चाहिँ मेरो है भिडियो आइरहेको छ सानो। आज चाहिँ जापानको मेन क्रिसमस हो क्या, हाम्रो दसैँ चाडपर्व जस्तै जापानको चाहिँ क्रिसमस हो होइन। अनि म जिजूलाई के रहेछ त हालखबर भनेर यसो बुझ्न जाँदाखेरि जिजू सुतिरहनु भएको रहेछ। अनि ह्याप्पी क्रिसमस भनेको बिचरा बुढा है एक्लै भएर होला, क्रिसमस सिसमस मलाई मतलब छैन, उता जा गरे क्या मलाई। अनि लास्ट माया लाग्यो, अनि मैले उहाँको लागि चाहिँ आज क्रिसमस मनाइदिनलाई यस्तो सामानहरू लिएर आएको छु। अनि बुढालाई अब रमाइलो गर्छु होइन, एकदम अब यहाँ जुम्मी गर्छु क्या म चाहिँ खानेकुराहरू बुढालाई होइन। लास्ट माया लाग्छ क्या मलाई पनि, लास्ट माया गर्नुहुन्छ उहाँको लागि चाहिँ। भिडियो बनाएर मैले सिम्प्याथी पाउन चाहिँ बनाएको होइन, पछिसम्म याद रहोस् भनेर चाहिँ मैले भिडियो बनाएको हो होइन। मेरो चाहिँ यस्तो जापानमा यस्तो छ है मेरो लाइफ, मलाई यस्तो माया गर्ने मान्छे हुनुहुन्छ है भन्ने चिज बनाउनलाई चाहिँ यसो पछि याद आउँछ नि त, त्यही भएर। यो चाहिँ रामेन हो गाइज होइन, एउटा रामेन हाल्छु यहाँनिर, यो अहिले भरे भरे लास्टमा हाल्ने। अनि मेन हाम्रो चाहिँ हाल्ने कुराहरू टन्नै छ। दिदीलाई मैले बियर ल्याइदिएको छु होइन, म चाहिँ खाँदिनँ होइन, दिदीको लागि यो बियर हो। हेर्नुहोस् त्यहाँ टक्क बियर ल्याइदिएको छु यहाँनिर दिदीलाई। यो यस्ता भयो, यो मासुहरू भयो, यो टोफू भयो, सब थोक होइन। आज दिदीलाई एकदम ह्याप्पी बनाइदिने क्या मैले गाइज। एक्लो मान्छेलाई होइन, मान्छे खुसी हुन कहीँ जानु पर्दैन होइन। मलाई चाहिँ कस्तो खुसी लाग्छ भन्दाखेरि यो मासुहरू हो, यो बियरहरू होइन, मलाई चाहिँ कस्तो खुसी लाग्छ भने अर्कालाई चाहिँ राम्रो गरेँ भने, म बोल्छु छाडा नबोल्ने होइन, छाडा बोल्छु, तर अर्कालाई चाहिँ मनमा चाहिँ कस्तो हुन्छ, अर्कालाई राम्रो गऱ्यो भने आफूले पनि राम्रो पाइन्छ जस्तो लाग्छ क्या व्यवहार चाहिँ। अनि म प्रायः सबैलाई राम्रै गरिरहेको हुन्छु, मलाई बुझ्नेहरूलाई थाहा छँदैछ म कस्तो। यो चाहिँ गाइज सासामी हो क्या, एकदम ला चुइया रहेछ, जिजूको लागि ल्याइदिएको सासामी हो। यो पनि काँचो माछा एकदम राम्रो हुन्छ, मिठो हुन्छ, म पनि खान्छु अहिले। यो सासामी यो उनीहरू भयो होइन। यो चाहिँ हाम्रो ससेज, यो हाम्रो मसरुम, यो हाम्रो भटमासको उ त्यो कोसा चाहिँ त्यो उमारेको कुसा भन्छ। यो भयो नेगी है, एकदम यो चाहिँ यहाँको हाम्रो धनियाँ जस्तै हो नेगी चाहिँ। दिदीको लागि म एउटा मात्रै टाउको हाल्ने सुरुमा, त्यसपछि एकदम खतरा बनाउनु जान्छु क्या अब जिजूलाई म राम्रो बनाउँछु। हेर्नु गाइज, फेरि जुत्ता है जुत्ता, यो चाहिँ डुप्लिकेट होइन, जुत्ता चाहिँ नहेर्नु है, जुत्ता नहेर्नु है, जुत्ता हो नि हेर न महँगो छ नि। सिरिकेस बुढी छैन, कपाल सकिसक्यो, कसले पत्याउला बाबा भन्दै आए पनि माया झ्याक्ने यस्तो अँगालो मारेर यति रुन्थेँ यार, माया झ्याक्ने यत्रो एक्लो फिल लाग्छ यार गाइज यार, कसम गाइज। यो चाहिँ होइन, यो भटमासको कोसा टक्क हाल्ने होइन। अब म यस्तो दामी चटक्क मिलाएर होइन, हेर्नु न यस्तो दामी बनाएर क्या दिदीलाई यस्तो खुसी गर्छु मैले आज होइन। जिन्दगीमा खुसी खोज्न कहीँ जानु नपरोस् क्या, खुसी भन्ने कुरो आफै आफै पाउनु पर्छ, आफैले खोज्ने आफै पाउने हो क्या, आफै बोल्ने आफै रमाउने हो। त्यो भयो मेन, यो भयो होइन। अब यो हामी सागहरू हाल्छौँ। यो साग चाहिँ एकदम राम्रो छ होइन। यो सागलाई चाहिँ दुई जिजूको दाँत छैन, अलिक टोक्नु सक्नुहुन्न। अनि यसलाई चाहिँ दुईवटा पारेर टक्क यस्तो मिलाएर हाल्छु होइन। अब यस्तो दामी सर्भिसिङ गर्छु ट्याक्क। म फेरि जे उजो हो नि यस्तोमा त खाना पकाउन त मेरो बुढीले होइन गाइस, मेरो बुढीले चाहिँ सुख यस्तो पाउँछ क्या। म छाडा बोल्छु त्यो आफ्नो ठाउँमा छ, तर होइन थाहा छ नि त, मलाई चिनेले चिनेको छ नि त कस्तो छु भन्ने होइन, म कस्तो छु भन्ने त चिनेकै छ होइन गाइस। र पनि अब जस्तो आउँछ मलाई त राम्रो आउँदैन होइन, र पनि जिजूलाई, ए जिजूलाई यहाँ केक पनि छ है, साँच्चै केक पनि ल्याइदिएको छु। जिजूलाई थाहा छैन, केही पनि थाहा छैन। जिजूलाई लगेर एकैचोटि दिने हो मैले, सरप्राइज दिने हो क्या। टक्क हेर्नु यो भयो। यस जापानमा चाहिँ सागहरू यताउता किन्दाखेरि पखाल्नु पर्दैन क्या, तर पखालेर खाएको चाहिँ राम्रो होइन, तर जाडो छ नि त, यो पखाल्नै पर्दैन एकदम। भाँडा यस्तै छ, अब भाँडा चाहिँ मेरो होइन गाइस, उनीहरूको अर्कैमा बनाउँछन्, मेरो चाहिँ यस्तो छ है। मिलाएर हेरिदिनु न, तपाईँहरूकै लागि त हो। मेरो जिजूले मलाई कति माया गर्नुहुन्छ भन्ने त मलाई थाहा छँदैछ नि, तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। तर जिजूलाई लाइभमा ल्याउँदिनँ म, बिचरा जिजू। टक्क यो भयो होइन, यस्तो भयो। अनि यो मसरुम टक्क काटेँ मैले, अब हेर्नु यो मसरुम सानो सानो पारेर टक्क टक्क काटेँ। अनि यस्तो ट्याक्क होइन, यस्तो गरेँ मैले, ठ्याक्क राखेँ।
गाइज, जिन्दगीमा होइन, एउटा माया गर्ने मान्छे चाहिँ होस् यार सबैको लाइफमा यार। हेर त मेरो जिजु, अनि मलाई हेर न, म नि एक्लो छु यार। धन्न जिजु हुनुहुन्छ यार मेरो। मैले सायद धेरै मान्छेलाई खुसी बनाएको छु यसरी होइन, तर मैले मेरो बाबुआमालाई चाहिँ अहिलेसम्म खुसी बनाउन सकेको छैन क्या। म यसो हेर्छु खुसी नै हुनुहुन्छ जस्तो लाग्छ होइन, तर अनि मलाई खुसी हुनुहुन्छ, मैले किन खुसी बनाइरहनु जस्तो लाग्छ होइन। तर खुसी त बनाउँछु बाबुआमा तपाईँहरूलाई पनि एक दिन होइन, मेरो दिन आउँछ बिस्तारै, एक दिन खुसी बनाउँछु तपाईँहरूलाई पनि, राम्रो गर्छु। छाडा बोली सेता बोली यताउता नभन्नु, अहिले यस्तै चल्छ क्या, यस्तै चल्छ। राम्रो बोल्दाखेरि कसैले पत्याउँदैन, यस्तो बोल्दाखेरि सबैले पत्याउँछ, सबैले मान्छ। म धेरै छाडा त बोल्दिनँ, यसो अब मिलाएर बुझ्नु न, त्यस्तै हो होइन, गाली नगर्नुहोस् मलाई। मैले यस्तो क्या जिन्दगीमा मैले अरूको फिलिङ बुझेँ जस्तो मेरो फिलिङ पनि सबैले बुझिदियोस् न यार जस्तो लाग्छ क्या। तर त्यस्तो यार कसम होइन गाइज, एउटा फिलिङ बुझेर मेरो अँगालोमा आयो भने यति रुन्छु जस्तो फिल आउँछ यार। गर्दै फेरि, तर कसैले बुझ्दैन, बुझे बुझ नबुझे नबुझ, झ्याक्ने आफ्नो लाइफ आफै गर्ने हो, कसैको भर पर्दिनँ म। यसो केयर गर्ने चाहिँ होइदियोस् जस्तो लाग्छ क्या, केयर गर्ने होइदियोस् जस्तो लाग्छ। अहिले त खै के आउँछन् केयर गर्ने, आउँछन् र पनि सबै त्यस्तो भन्न मिल्दैन, सबै राम्रै हुन्छन् गाइज। हेर म चक्कु पनि क्या फास्ट चलाउँछु नि गाइज, फेरि बुढीले त यस्तो सुख पाउँछ नि मेरो, ए कसम होइन, बुढीले त म बसी बसी पाल्छु क्या। तर होइन गाइज, बुढी भयो गर्लफ्रेन्ड बनाएर पैसा हाल्ने काम चाहिँ म गर्दिनँ क्या, कहिल्यै पनि गर्दिनँ। जब आफ्नो हुन्छ नि अनि चाहिँ रानी बनाउँछु क्या म। आफ्नो बुढी भएपछि अनि रानी बनाउने हो। यो ए गर्लफ्रेन्ड बनाएर पैसा हाल्दै यो हाल्दै त्यो हाल्दै माया गरे जस्तो आफ्नो बुढी जस्तो, लास्टमा झ्याक्ने पहिला गइदिन्छ। अनि तिमी पैसा कोसँग माग्नु, छ्या नहाल है केटीलाई पैसा गाइज, केटीहरू पनि नमाग, सबैलाई त भन्दिनँ, सबै त्यस्ता हुँदैनन्। माग्नेहरू छ भने आफै जानेर ब्रेकअप भएपछि फर्काइदेऊ पैसा, झ्याक्ने अर्काको खाएर पुग्छ। यो मेन चाहिँ होइन, यो अर्काको बुढीहरू यो विदेश जान्छन् बुढा अनि बुढी बिग्रिन्छन् नि, यिनीहरूलाई त अचानकमा राखेर नि उसकै खुसीको लागि भनेर म जान्छन् मान्छेहरू होइन, तर लास्टमा उसले नै घात गरिदिन्छ क्या बुढोले बिचरा पछि रुन मन लाग्छ अर्काको मात्रै यार गाइज। छ्या, त्यस्तो त नपरोस् यार कसैको जिन्दगीमा, कसैको जिन्दगीमा त्यस्तो चाहिँ नहोस् नि। कता गुड्क्यौ फेरि यो जापानमा चाहिँ अलिकति केही यताउता हुने बित्तिकै झ्याक्ने भुत्ला क्या, भुत्ला यति क्या सफा त सफा गर्छु म रुम त गाइज। फेरि नाइकी है, नाइकी जोर्डन, गाह्रो छ नि गरिब हुनु पनि। ससेज पाक्दैन भनेर दुइटा टिक्रा बनाइदिएको छु मैले होइन, गाह्रो छ नि होइन, गाह्रो छ नि नाइकी। म त गाइज पेन्टी नै पुमाको लाउँछु नि, देखाइदिउँ अहिले त होस्, देखाउँदिनँ, लाज लाग्छ। म त्यस्तो धनी मान्छे त होइन गाइज होइन, तर आफ्नो इच्छा चाहिँ पुरा गर्छु है आफूले कमाएपछि। आफ्नो कमाइ आफ्नो रमाइ, तँलाई किच किच भने जस्तो हुँदैन, आफै कमाउने आफै रमाउने, कोहीसँग माग्दैन। मैले कसम गाइज म सानोमा हुँदा पनि म बाबाआमाहरूसँग दसैँमा ले यस्तो आयो त्यस्तो आयो भनेर लुगा किनी त माग्थेँ होइन, तर बुझ्थेँ क्या म। यो बेला चाहिँ छैन है मेरो पापासँग आमासँग, तर म आएर यहाँ आएको जापान आएको नि कति 3 वर्ष भयो, मैले अहिलेसम्म आएको ऋण तिरेको छैन, तर आफ्नो खुसीहरू पुरा गरिरहेको छु। अब बाबुआमालाई म बिस्तारै पुरा गर्नेछु सबै कुराहरू बाबुआमा होइन। तपाईँहरू चाहिँ एकदम चिलमा बस्नु है, तपाईँको छोरो छाडा बोले नि मनको चाहिँ सफा छ है, कहिल्यै घात गर्दैन अरूलाई। यो चाहिँ हाम्रो मासुको आलुको के के को हुन्छ, यसलाई चाहिँ यस्तो बनाउने, यस्तो राख्ने होइन, ट्याक्क सबै हाल्ने ठाम ठाममा। जिजुलाई हेर न आज म यस्तो खुसी बनाउँछु नि। मेरो जिजु मलाई सधैँ, मेरो जिजु मेरो सब सधैँ लुगा पट्याएर ल्याइदिने, सुकाएर ल्याइदिने। यसको नाम चाहिँ मलाई पनि थाहा छैन है गाइस। फेरि मलाई अस्ति एकजना बहिनीकोमा गएको थिएँ, बहिनीले खुवाएको थिइन्, लास्ट मिठो लाग्यो, अनि मैले पनि यो लिएर आएको क्या आज। यो चाहिँ ट्याक्क अब मासुहरू हो, यिनीहरूलाई ट्याक्क यसो गर्ने, यसरी हाल्ने, ट्याक्क हाल्ने।
ट्याक्क हाल्ने काँचो मासु होइन गाइज, ट्याक्क हाल्ने, ट्याक्क हाल्ने, ट्याक्क हाल्ने। नयाँ सिस्टमको क्या, हेर्नु न अब यो सबै थोक छ यहाँ। पकाउने चाहिँ अहिले तपाईँहरू लास्टमा देखाउँछु म, लास्ट दामी हुन्छ क्या। खानु भएको छैन होला, एकपल्ट खाएर ट्राई गर्नु क्या। कताको जाँठो लाज किन बाबा, होइन होइन, अब यस्तै छ जिन्दगी, सब थोक छ, बुढी छैन, त्यही गाह्रो हुँदो रहेछ हौ। अब यो हुँदा पनि खै कस्तो कस्तो, यो चाहिँ यस्तरी हालिदिनु क्या। ला भुइँमा पो पोख्यो, ट्याक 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 गो मेने ट्याक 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 ट्याक। ओके ओके, यो चाहिँ एबी गाइज, झिङ्गे माछा भन्छ नेपालमा चाहिँ, यहाँ चाहिँ एबी भन्छ। ला झऱ्यो नि जहाँबाट राम्रो छ। लेग पनि उयसमा झरेको है यो किबोर्डमै, ए किबोर्ड भन्न आएछ, किबोर्ड होइन है यो, उयो त के पो भन्छ, चकिङ बोर्ड। दुईजनाले खाइसक्छौँ त यत्रो, एउटा पाहुना त बोलाउनु पर्थ्यो, कसलाई बोलाउनु, काम छ भन्दै थियो, एकजना दाइलाई बोलाएको। हेर त दुईजनाले लियो है, दुईजनाले खाइसकिन्छ त यत्रो। तर बुढाले बिचरा अब यो होइन गाइस, बिचरा बुढोले त अब यस्तो खाँदैनन् होला यत्रो, तर जिजु हो मेरो, जिजुले खानुहुन्छ। सुरुमा जिजुलाई लगेर केक खुवाउँछु मेरै हातले। मलाई जिजुले दिएको हो नि यो लुगा पनि गाइस, अस्ति जाडो हुन्छ ला भनेर यहाँ रहेछ, फुत फाल्दै गएँ, सुतिरहेको थिएँ कामबाट आएर, जाडो छ केयर गर आफ्नो, त्यत्तिकै सिउ सिउ गर्दै कुदिरहेको छ भन्दै थिएँ। माया गर्छ नि लास्ट यार जे होस् होइन गाइस, म जस्तो लक्की मान्छे कोही छैन क्या, आफूलाई चाहिँ एकदम लक्की मान्छु क्या। अर्काको देशमा आएर यस्तो माया गर्ने मान्छे पाउनु भनेको त नि गाइस, त्यही भएर त म नि गर्छु त होइन। अर्काको देशमा यस्तो माया पाउने मान्छे त एकदम लक्की हो है। ओके, एहे भइगयो नि त्यति भए नि। दिदीलाई त आज म यस्तो खुसी बनाउँछु नि, सरप्राइज दिएर। यो अरू एउटाले पुग्दैन, यो अर्को लानुपर्छ एउटा। अनि यो हाल्ने, यो झोल चाहिँ माथिबाट टक्क हाल्ने, अनि टक्क छोप्ने एकछिन, अनि त्यस्तो चलाउने होइन, यस्तो चलाएर अनि झसीले ट्याप ट्याप ल्याम ल्याम हानिदिने हो क्या। जान्दैनौ तिमीहरू, सङ्गत गर न मेरो केटा हो। अब यी हेर्नु है त कति राम्रो भयो, म देखाउँछु है त, यसरी नै देखाउँछु। यी काँचो मासु सबै अब हेर्नु न, कस्तो दामी क्या। अब हेर्नु न,